नेपालमा फुटबल खेलको विकास गर्ने उद्देश्यका साथ नेपाल नगरपालिका सङ्घ र अखिल नेपाल फुटबल सङ्घ एन्फाबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यालयमा भएको एक कार्यक्रममा नेपालमा फुटबल खेलको विकास गर्ने उद्देश्यका साथ नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठ र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि समझदारी पत्र आदान प्रदान पनि गरिएको थियो। समझदारी पत्र आदान प्रदानपछि कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका प्रमुख तथा विश्वभरका नगरपालिकाहरूको सङ्गठनका उपाध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठले नगरपालिका सङ्घ र एन्फाबीच भएको समझदारीपछि स्थानीय तहहरूमा खेलकुदका कार्यक्रमहरू गर्न सहज हुने बताउँदै खेलकुदको विकासका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अझ बढी प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो।
नेपालमा खेलकुदको विकासको लागि गरेका आफ्ना विविध किसिमका विगत लामो समयदेखिको प्रयत्नहरूलाई एउटै सूत्रमा बाँधेर त्यसलाई फरक र नयाँ ढङ्गले खेलकुदको विकासको क्षेत्रमा हामीले आयाम थप्नुपर्छ र त्यो आयाम थप्नुका लागि हाम्रा बीचमा अन्डरस्ट्यान्डिङ हुन जरुरी छ भन्ने विषयमा हामीले विगत 1.5 वर्षभन्दा अगाडिदेखि नै छलफल गर्दै गरिरहेका थियौँ। यसका केही स्वरूपहरू तयार गर्नका लागि हामीले अलिकति समय मिलाउन सकेनौँ र कोभिड लागेपछि अलिकति ढिलो भयो, तर खैर अहिले हामीले यो काम अगाडि बढाएका छौँ। साइन्समा इनर्जी मिलेपछि सिनर्जी हुन्छ र सिनर्जी चाहिँ इनर्जीभन्दा 10 डबल त्यसको चाहिँ तेज हुन्छ, त्यो चाहिँ गतिवान हुन्छ। त्यसरी नगरपालिका सङ्घ नेपालको नगरपालिकाहरूको 293वटा नगरपालिकाहरूको साझा सङ्गठन र जिल्लाका सबै फुटबल सङ्घको केन्द्रीय अखिल नेपाल फुटबल सङ्घ र अन्तर्राष्ट्रिय फुटबल सङ्घसँग पनि आबद्ध भएको अखिल नेपाल फुटबल सङ्घको दुई संस्थाहरूको बिचको यो इनर्जीलाई हामीले सिनर्जीमा परिणत गर्न लागिरहेका छौँ। यसले पक्कै पनि नेपालको फुटबलमा ठुलो माइलस्टोन हामी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। किनभने मैले अहिले भर्खरै हाम्रो खेलकुद क्षेत्रमा नेपाल सरकारले गत साल 7 खेल हुने भएको हुनाले मात्र 3.99 कति बिलियन बजेट छुट्याएको थियो, अहिले 2.39 कि कति मात्र छ। र अहिले अनौपचारिक रूपमा तपाईँले गाउँपालिका र नगरपालिकाहरूको बजेटको कुरा गर्ने करिब करिब 7 अर्बभन्दा 7 अर्ब जति तपाईँको चाहिँ खेलकुद क्षेत्रमा स्थानीय सरकारले खर्च गरेको छ, तर त्यसले ठोस परिणति ल्याइरहेका छैन। फुटबल प्रतियोगिता, भलिबल प्रतियोगिता, यसो प्रतियोगिता भने उसो भने सानो सानो खेल मैदान बनाउने के के कामहरू गरेर बजेट खर्च गरेको छ, तर त्यसले सिङ्गो देशलाई पूर्वाधार क्षेत्रमा, प्रशिक्षणमा, प्रतियोगितामा र संस्थागत विकास गर्ने कुरालाई एक ठाउँमा ल्याउनलाई हामी सकिरहेका थिएनौँ। 293 नगरपालिकाको पनि करिब करिब 4 अर्बभन्दा बढी खेल क्षेत्रमा हाम्रो बजेट खर्च भइरहेको छ। प्रदेश सरकारले मैले थाहा पाएअनुसार 5.5 अर्ब जति प्रदेश सरकार, 7वटा प्रदेश सरकारले बजेट विनियोजित गरेको छ। काहीँ भलिबल ग्राउन्ड, काहीँ फुटबल ग्राउन्ड, काहीँ प्रतियोगिता, काहीँ के गर्नको लागि। हामीले यसरी देशको बजेटलाई छरेर काम गर्नुको ठाउँमा यसलाई सोलिड डेभलपमेन्टको आयाम चाहिँ हामी संस्थागत रूपमा अगाडि बढ्न जरुरी छ र त्यो भयो भने मात्र हामीले पूर्वाधार क्षेत्रमा पनि हामीले काम गर्न सक्छौँ। खेलाडीहरूको खेल विकास, प्रशिक्षण र उनीहरूको जीवनयापन र खेललाई पेसागत विकास गर्ने कुरालाई पनि हामी मजबुत बनाउन सक्छौँ र राष्ट्रले राष्ट्रभित्र मात्र होइन बाहिर पनि खेलको माध्यमद्वारा राष्ट्रलाई पहिचान गर्ने गराउने काम हामी गर्न सक्छौँ।
धुलिखेल नगरपालिकाले पनि खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको नगर प्रमुख ब्यान्जुको भनाइ थियो। नेपालमा खेलकुदको विकास र विस्तारका लागि नगरपालिका सङ्घले पहल गर्ने बताउँदै नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुलिखेल नगरपालिकाका प्रमुख तथा विश्वभरका नगरपालिकाहरूको सङ्गठनका उपाध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठले सबै स्थानीय तहहरूले खेलकुदलाई प्राथमिकता दिएको र अन्तर्राष्ट्रिय स्तरमा पनि खेलकुदको विकासका लागि आफूले पहल गर्ने बताउनु भएको थियो।
आगामी दिनमा कस्तो कार्यक्रम, कुन स्ट्राटेजी लिने, कसरी जाने, तीन तहको सरकारलाई कसरी मोबिलाइज गर्ने र स्थानीय सरकारहरूलाई यसको अभिन्न अङ्ग कसरी बनाउने र अखिल नेपाल फुटबल सङ्घलाई यसको मेन स्ट्रिममा भएको फुटबल सङ्घलाई फाइनेन्सियली कसरी स्थानीय सरकारहरूले साझेदारी गर्ने र एकाडेमिकली यो स्पोर्ट्सको कुरालाई कसरी नगरपालिकाहरूमा इन्टरनलाइज गर्ने भन्ने कुरालाई हामी जोड्छौँ। यो काम हामी गर्छौँ। यसले हामीले एउटा खेलकुद क्षेत्रमा खेलाडी साथीहरूलाई र खेल क्षेत्रमा विगतमा काम गरेका हाम्रा पुराना खेलाडी र खेलप्रेमी र खेल क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूको पनि साथ र साझेदारी हामी लिनेछौँ, किनभने हामीलाई ठोस खेल क्षेत्रको विकास गर्न हामीले आवश्यक ठानेका छौँ। हामीले अब राजनैतिक प्रशासनिक क्षेत्रमा मात्र होइन, खेल क्षेत्रमा पनि डिसेन्ट्रलाइजेसन हामीलाई जरुरी छ। किनभने एउटा नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको खेलकुद विकासको लागि जुन योगदान गरिरहेको छ त्यसलाई संस्थागत साझेदारीले बलियो बनाउने काम गर्दाखेरि त्यहाँको संरचना चाहिँ स्थानीय सरकारसँग आबद्ध हुने र त्यहाँ व्यवस्थापन गर्ने प्रणाली हामीले स्थापित गर्नुपर्छ। अहिले खेल क्षेत्र साझा सूचीमा छ, सबैको साझा छ, तर खास कसको हो भन्ने कुरा आइडेन्टिफाई गर्नका लागि तीन तहको सरकारको बिचको समन्वय जरुरी छ। त्यो प्रणाली स्थापित गर्न सकिरहेका छैनौँ। खेलको विकास हुनुपर्छ, विकास गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने कुरा हामीलाई जति थाहा छ, तर त्यसलाई व्यवस्थापन गर्नका लागि त्यसका प्रोसेसहरू चाहिँ सबभन्दा बढी हामी अखिल नेपाल फुटबल सङ्घलाई नै थाहा हुन्छ, खेलकुद परिषदलाई नै बढी थाहा हुन्छ। त्यसैले हामीले अलिकति यो विषयको प्रोसेस तपाईँहरूले हामीले जानकारी गराउनु पर्ने हुनसक्छ, त्यो हामी आन्तरिक छलफलहरू गर्नेछौँ र दुई दुई संस्थाले हामी 293वटा नगरपालिकाहरूमा क्रमशः खेलकुद क्षेत्रको विकासको लागि हामी साझेदारी गर्नेछौँ। यस्तै प्रदेश स्तरमा, यस्तै केन्द्रीय तहमा खेलकुदको आयोजना गर्ने, खेलको विकास गर्ने, खेलका खेलाडीहरूलाई पेसागत क्षमता विकास गर्ने र खेल क्षेत्रमा अन्य साझेदार संस्थाहरूसँग पनि बृहत एउटा चाहिँ हाम्रो चाहिँ साझेदारी गर्ने प्रक्रियामा हामी गएर हामीले खेलको विकासका लागि काम गर्ने उद्देश्य राखेका छौँ। यो युनाइटेड सिटी लोकल गभर्मेन्ट अन्तर्राष्ट्रिय नगरपालिकाहरूको सङ्गठनको क्षेत्रबाट पनि हामीले नेपालमा राम्रो च्याम्पियन भएकाहरूलाई विदेशको अरू नगरपालिकाहरूसँग पनि फुटबलको जुन मैत्रीपूर्ण खेलहरू खेल्नका लागि पनि मैले पहल गर्नेछु। मैले कर्मदाले भनेको छु, उहाँले पनि यो कुरा मलाई भन्नुभएको थियो। योतर्फ पनि हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कोषाध्यक्ष एवं दाङको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले तुलसीपुर उपमहानगरपालिकाले एक वडा एक खेल मैदान बनाउने नीति अनुसार कार्य गरिरहेको बताउँदै खेलकुदको विकास र विस्तारका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
दाङको तुलसीपुर उपमहानगरपालिका नेपालको पहिलो स्पोर्ट्स सिटी, औपचारिक रूपमा भएको खेल नगरीको रूपमा रहेको स्पोर्ट्स सिटी हो। र तुलसीपुर उपमहानगरपालिकाभित्र अहिले हामीले काठमाडौँको दशरथ रङ्गशाला पछिको पहिलो सिन्थेटिक चाहिँ ट्र्याक भएको व्यवस्थित रङ्गशाला हामीले निर्माण गरिसकेका छौँ। हामीलाई फुटबल खेल्नका लागि मलाई लाग्छ ए डिभिजन र इन्टरनेसनल गेम गर्नका निम्ति पनि हामीसँग खेल मैदान तयार छ, रङ्गशाला तयार छ। अब केवल हामी खेलकर्मी र खेलाडीहरूको प्रतीक्षामा छौँ। र म प्रस्ताव पनि गर्न चाहन्छु कि एन्फाको अगुवाईमा र नेपाल नगरपालिका सङ्घ र एन्फा मिलेर अन्तरपालिका स्तरको राष्ट्रिय प्रतियोगिता त्यो खेल मैदानमा आयोजना गर्नका निम्ति पनि म प्रस्ताव गर्न चाहन्छु। त्यसका निम्ति उपमहानगरपालिकाको तर्फबाट के पहल गर्नुपर्छ, के चाहिँ पहल कदमी लिनुपर्छ, त्यो हामी गर्नेछौँ। सँगसँगै सामान्य खेल प्रतियोगितादेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूको आयोजना गर्ने हाम्रो योजना छ। नेपाल नगरपालिका सङ्घ र तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हामीले त्यसलाई पहल गर्ने र खेलकुदका माध्यमबाट त्यो शारीरिक, मानसिक, बौद्धिक विकास मात्र होइन, यो मुलुकलाई समृद्धितिर लैजानुपर्छ, खेललाई समृद्धिसँग जोड्नुपर्छ, खेललाई स्वास्थ्यसँग जोड्नुपर्छ, खेललाई जीवनको चाहिँ विकाससँग जोड्नुपर्छ भनेर हामीले अघि बढाएका छौँ। त्यसका निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु र तुलसीपुर उपमहानगरपालिकाले एक वडा एक खेल मैदानको अभियान लिएर अहिले 79 वडामा हामीले खेल मैदानहरू निर्माण गरेर हाम्रो चाहिँ अभियानमा हामीले भनेका छौँ, बच्चा बच्चीदेखि ज्येष्ठ नागरिकसम्म कोही न कोही हरेक दिन खेलकुदमा लाग्नुपर्छ, कुनै न कुनै चाहिँ खेलको काममा सहभागी हुनुपर्छ। 365 दिनमा 365 दिनमै कुनै न कुनै प्रतियोगिता गरेर खेल क्षेत्रसँग जोडिनुपर्छ। यो खेल क्षेत्र भनेको केवल हिजो हामीले हेरेको परम्परागत दृष्टिकोण मात्र होइन, यो एउटा शान्तिका निम्ति, समृद्धिका निम्ति र समाजमा सद्भाव र एकता फैलाउनका निम्ति समाजमा आज जुन दुर्व्यसनीहरू बढिरहेको छ, युवाहरू त्यतातिर आकर्षित भइरहेको अवस्थामा त्यसबाट अलग गरेर उनीहरूलाई चाहिँ समाजको मूल प्रवाहमा ल्याउने पनि भएको हुनाले यसलाई एकीकृत रूपमा अगाडि बढाउँ भन्ने कुरा मेरो आफ्नो दृष्टिकोण रहेको छ।
सो अवसरमा प्रमुख पाण्डेले तुलसीपुरमा खेलकुद प्रतिष्ठान निर्माणका लागि उपमहानगरपालिकाले 10 बिघा जग्गा उपलब्ध गराउने पनि बताउनु भएको थियो।
देशभरि रहेका 293वटा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको नेतृत्व गर्ने एउटा नेतृत्वदायी छाता सङ्गठनको तर्फबाट खेललाई आत्महितदेखि स्वीकारेको यो प्रक्रियाले पनि देखाउँछ र यसमा नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यू र मेरो बिचमा चरण चरणमा हामीले छलफल गरेका थियौँ र यो अगाडि बढ्ने यो एउटा महत्त्वपूर्ण चाहिँ फड्कोको रूपमा यसलाई लिएका छौँ। नेपाल नगरपालिका सङ्घको तर्फबाट यो जे सहमति छ, जे सम्झौता छ त्यसलाई कार्यान्वयन गर्ने र खेलको विकासमा, फुटबलको विकासमा चाहिँ स्थानीय सरकारको तर्फबाट महत्त्वपूर्ण रूपमा योगदानमा लाग्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दाङको तुलसीपुरमा एन्फाको टेक्निकल सेन्टर स्थापना गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिकाले करिब 10 बिघा जग्गा हामीले चाहिँ हस्तान्तरण गर्ने र त्यसलाई चाहिँ टेक्निकल सेन्टरको रूपमा विकास गर्ने भनेर हामीले प्रारम्भिक छलफल गरेका थियौँ र त्यो कुरालाई म आज पुनः स्मरण गर्दै यो सम्झौताको व्यवहारिक कार्यान्वयनको पहिलो अभ्यास तुलसीपुरबाट त्यो टेक्निकल सेन्टर सञ्चालन गर्ने गरिन अघि बढाउन पनि म प्रस्ताव गर्न चाहन्छु। त्यसका निम्ति तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट जग्गाको व्यवस्थापन गर्ने, अन्य चाहिँ पूर्वाधारको व्यवस्थापन भयो, अन्य लगानीका हिसाबले पनि चाहिँ सहकार्य गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ दाङको तुलसीपुरमा आमन्त्रण पनि गर्न चाहन्छु। नेपाल नगरपालिका सङ्घको अध्यक्षज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु र त्यसमाबाट हामीले अघि बढौँ र त्यसको प्रारम्भिक यात्रा सुरु गरौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलकुदको विकास र विस्तारका लागि नगरपालिका सङ्घ र एन्फा बीच भएको समझदारी ऐतिहासिक भएकोले यो समझदारीपछि खेलकुदको विकास र विस्तारमा आगामी दिनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो।
नगरपालिकाहरूले जुन किसिमले व्यवस्थित ढङ्गले फुटबल सञ्चालन गर्नको लागि अब यसले चाहिँ एउटा बाटो खोलेको छ। अखिल नेपाल फुटबल सङ्घले हामी निर्वाचित भइसकेपछि चितवनको विशेष साधारण सभामा हामीले यो स्थानीय निकायसँग हाम्रो सहकार्य गर्न सकेन भने यो फुटबलको विकास हुन सक्दैन भनेर हामीले पहिले नै स्थानीय निकाय स्तरको फुटबल सङ्घको निकाय पनि गठन गर्ने भनेर हामीले विधानमा व्यवस्था गरेको छौँ। अब महासङ्घ र हाम्रो बिच सम्झौता भइसकेपछि अब हामीले अखिल नेपाल फुटबल सङ्घको स्थानीय स्तरको चाहिँ निकायहरू गठन गर्नको लागि पनि यसले बाटो खोलेको मैले महसुस गरेको छु। विशेष गरिकन यो किन भन्दाखेरि फुटबलको विकासको प्रारम्भिक बिन्दु भनेको स्थानीय निकाय हो र स्थानीय निकायमा जबसम्म फुटबलको ग्रासरुट भन्छौँ हामीले, अथवा घर बनाउँदाखेरि जगको कुराहरू गर्छौँ, जग बलियो हुनुपर्छ अनि घर बलियो हुनुपर्छ भन्छन्, हुन्छ भन्छन्। अब त्यस्तै नेपाली फुटबलको अब जग बलियोको लागि आज जुन त्यो ऐतिहासिक सम्झौता भएको हामीले महसुस गरेका छौँ। अब नेपाली फुटबलको विकास गर्नको लागि विशेष गरिकन यसमा केही कुराहरू उल्लेखै गरेर हामीले गरेका छौँ। फुटबल अब नगरपालिकाहरूले एक नगरपालिका एक फुटबल मैदानको परिकल्पना हामीले यो सम्झौतामा लेखेका छौँ। एक मिनिमम एउटा चाहिँ फुटबल मैदान चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ परिकल्पना हामीले गरेका छौँ। त्यही अनुसार नगरपालिकाले तयारी गर्ने कामहरू गर्छ र ग्रासरुटको कार्यक्रममा फुटबलको लगानीको लागि चाहिँ नगरपालिकाले चाहिँ वार्षिक बजेट बनाउनको लागि उहाँहरूले त्यसमा चाहिँ पोलिसी बनाउने हुनेछ र जुन जुन नगरपालिकाले चाहिँ ग्रासरुट कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ त्यसमा पनि चाहिँ उहाँहरूले चाहिँ ध्यान दिने हामीले विश्वास लिएका छौँ। अब कम्तीमा पनि एक पालिका एक क्लबहरू निर्माण गर्ने योजना पनि हाम्रो छ। पालिकाहरूले पनि क्लबहरूलाई चाहिँ जुन प्रायोजन गर्नको लागि, जुन स्पोन्सर गर्नको लागि सजिलो हुन्छ। एउटा पालिकामा धेरै क्लबहरू भएको खण्डमा त्यहाँ चाहिँ स्पोन्सर गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसको पनि त्यहाँ परिकल्पना गरेका छौँ। र नगरपालिका स्तरीय स्कुल टुर्नामेन्टहरू, स्कुल प्रतियोगिताहरूलाई पनि त्यसमा समावेश गरेका छौँ। यसले पनि एउटा चाहिँ विभिन्न उमेर समूहको खेलाडीहरूलाई चाहिँ समावेश गरेर वार्षिक रूपमै त्यसलाई समावेश गरेर त्यसलाई चाहिँ त्यो प्रतियोगिताले पनि नियमित रूपमा सञ्चालन गर्ने कुराहरू गरेका छौँ। क्यापासिटी बिल्डिङको कुराहरू, प्रशिक्षक उत्पादन गर्ने कुराहरू, रेफ्री उत्पादन गर्ने कुराहरू र चाहिँ म्याचको के अरे खेलको प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने कामहरू पनि त्यसमा चाहिँ हामीले सम्झौतामा उल्लेख गरेको छौँ। र नगरपालिका महासङ्घले को आयोजनामा अन्तर नगरपालिका राष्ट्रिय प्रतियोगिता पनि हामीले सञ्चालन गर्ने त्यसमा चाहिँ समावेश गरेका छौँ।
खेलकुद क्षेत्रको विकास र विस्तारका लागि एन्फाले नेपालका 293वटै नगरपालिकाहरूसँग सहकार्य गरेर कार्य गर्ने एन्फा अध्यक्ष शेर्पाको भनाइ थियो।
यो कोभिडको दौरानमा खेलकुद गतिविधि गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ ढिलो भएको महसुस भएको छैन। अब नेपाली फुटबल 293 निकायमा चाहिँ जोड्ने एउटा नयाँ कार्यको शुभारम्भ भएको छ। नगरपालिकाहरूले जुन किसिमले व्यवस्थित ढङ्गले फुटबल सञ्चालन गर्नको लागि अब यसले चाहिँ एउटा बाटो खोलेको छ। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले क्लबहरूलाई स्पोन्सर गरेर जुन किसिमको चाहिँ आज चाहिँ फुटबल खेल्ने वातावरण सिर्जना गर्नुभएको छ, त्यसले गर्दा नगरपालिकाहरूको चाहिँ योगदान चाहिँ अब नेपाली फुटबलमा हिजो पनि थियो, अब चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ अब चाहिँ जाने चाहिँ हामीले विश्वास लिएको छौँ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा नगरपालिका र हाम्रो बिच एउटा राम्रो सम्बन्ध आजको दिनदेखि स्थापित भएको छ। जुन उद्देश्यको साथ जुन उपलब्धि हासिल गर्नको लागि चाहिँ आज हामीले सम्झौता गरेको छौँ, त्यसको लागि त्यो अब हामीले इमान्दारीका साथ एकदमै युद्ध स्तरमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। र धुलीखेल नगरपालिका लगायत जिल्ला फुटबल सङ्घका सबै साथीहरूको चाहिँ चाहना के छ भन्दाखेरि त्यहाँ तत्कालै एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बन्नुपर्छ भन्ने जुन किसिमको सोच छ, त्यो अनुसार चाहिँ नगरपालिकाको मेयर पनि लागिराख्नु भएको छ र अखिल नेपाल फुटबल सङ्घले पनि त्यो जुन धुलीखेलको रङ्गशाला छ त्यसमा चाहिँ अत्याधुनिक बनाउनको लागि चाहिँ आर्टिफिसियल टर्फ चाहिँ राख्नको लागि पनि हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेको छौँ। र अर्को कुरा के छ भन्दाखेरि अखिल नेपाल फुटबल सङ्घले अब आउने दिनहरूमा काठमाडौँको खेलहरूलाई चाहिँ हामीले बाहिर गर्नुपर्छ भनेर सोचहरू बनाइरहेको छौँ। र त्यसमा चाहिँ हामीले तुलसीपुर नगरपालिकामा अथवा बेलझुन्डीमा रहेको रङ्गशालालाई पनि त्यो 9वटा जुन स्तरीय जुन किसिमको अन्तर्राष्ट्रिय स्तरको जुन रङ्गशाला खेल मैदान छ त्यसलाई पनि समावेश गरेको जानकारी गराउन चाहन्छु। यो खेल गतिविधिलाई अब काठमाडौँ केन्द्रित नभइकन काठमाडौँ बाहिर पनि हामीले चाहिँ खेल्न लानुपर्छ भनेर हामी त्यसको तयारी गर्दैछौँ। र नेपाली फुटबललाई अझ व्यवस्थित रूपमा विकास गर्नको लागि केही समय लाग्ने मलाई लाग्छ।
कार्यक्रममा एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ र सदस्य उपेन्द्रमान सिंहले स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरी खेलकुद प्रतियोगिताहरू आयोजना गरिने जानकारी गराउनु भएको थियो।
विश्वमा अहिले कोभिड-19 को महामारीले गर्दाखेरि विश्वभरि नै फुटबल खेल धराशायीमा छ। विशेष गरेर नेपाल त्यसको चपेटामा परेको छ र यस उसमा चाहिँ खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्रीहरू ठुलो मारमा छ। देशको फुटबललाई जोगाउन, खेलाडीहरूलाई जोगाउन, प्रशिक्षकहरूलाई जोगाउन, रेफ्रीहरूलाई जोगाउन अब हामीले देशमा मोफसलका प्रतियोगिताहरू तुरन्त सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसको निम्ति अखिल नेपाल फुटबल सङ्घले पनि बजेट विनियोजन गर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले पनि बजेट विनियोजन गर्नुपर्छ र विभिन्न क्षेत्रमा, स्थानीय क्षेत्रमा मोफसलमा हुने प्रतियोगिताहरूको लागि नगरपालिकाले पनि यसको निम्ति बजेट विनियोजन गरिदिनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
अखिल नेपाल फुटबल सङ्घले हाम्रो नयाँ नेतृत्व आइसकेपछि हामीले यो फुटबल विकासको कार्यक्रमहरूलाई धेरै अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सर्वप्रथम म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि प्रत्येक जिल्लामा अहिले हामीले ग्रासरुट कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ र यो ग्रासरुट कार्यक्रमलाई अझ प्रभावकारी गर्नको निम्ति अखिल नेपाल फुटबल सङ्घ एक्लैले सम्भव चाहिँ पक्कै पनि छैन।
यसमा सबैको साथ र सहयोग चाहिन्छ। यसको लागि हामीले जिल्ला फुटबल सङ्घका साथीहरूसँग र स्थानीय सरकार विभिन्न नगरपालिकासँग पनि, नगरपालिकाका प्रमुखज्यूहरूसँग पनि हामीले गएर यसलाई चाहिँ अझै कसरी प्रभावकारीसँग अगाडि बढाउने भन्ने चाहिँ सहकार्य गरिरहेको अवस्थामा र आजको यो समाचार पत्रमा हस्तान्तरण कार्यक्रमले गर्दाखेरि यसले थप हामीले चाहिँ एउटा ठुलो ऊर्जा चाहिँ थपेको छ।
कार्यक्रममा धुलिखेल नगरपालिकाका वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्यहरू, नेपाल नगरपालिका सङ्घका कर्मचारीहरू र एन्फाका पदाधिकारीहरू तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न खेलाडीहरूलाई पुरस्कृत पनि गरिएको थियो।